नमस्ते। मैले आज अलिकति व्यापक आकारमा एउटा अलिकति बृहत तस्बिर युरोपियन युनियनको विकासक्रमलाई हेरौँ भन्ने चाहिँ तपाईँको लागेको छ। जस्तो हामीले समग्रमा सबै टेन्डेन्सी, विकासका चाहिँ रुझानहरू, त्यसका नतिजाहरू, अब त्यसबाट विकास भएको सम्बन्ध भयो, यो सबै चिजलाई ठिक ढङ्गले राम्रो हेर्न सकेनौँ र समग्रतामा बुझ्न सकेनौँ भने हाम्रो हेराइ अपुरो हुन्छ। मैले यहाँहरूलाई बारम्बार लामो समयदेखि एउटा कुरामा जोड्दै आएको छु, जो धेरै मान्छेले अझै पनि पत्याइरहेका छैनन्। त्यो भनाइ के हुन्छ भने पश्चिमी दुनियाँ डुबिसकेको छ, यसको अन्त्य भइसकेको छ, हैन। अब यो कस्तो अवस्थामा छ भन्छ भने उही भुइँचालो आएपछि चर्किएको मक्किएको जग बटारिएको घर कतिखेर ड्याम्म ढल्छ भनेर त्यो दृश्य हेर्नुको निम्ति पर्खेको अवस्था मात्रै छ, त्यसको जग चाहिँ तपाईँको टुटिसकेको छ। त धेरै मान्छेहरूलाई यस्तो लाग्दैन। जसले विकासका आन्तरिक आयामहरू बुझ्दैन, जसले विकासको आन्तरिक नियम बुझ्दैन, त्यसका प्रवृत्तिहरू बुझ्दैन, त्यो मान्छेलाई बाहिर जे देखिन्छ त्यही नै अन्तिम सत्य भनेर लाग्छ। आँखाले जे देख्छ नि बाहिर त्यही नै अन्तिम सत्य हो भन्ने लाग्छ। जस्तो बाहिर सामान्य देखेका छन्, युक्रेन द्वन्द्व छ, एकातिर पश्चिमी नेटोको ब्लक छ, अर्कोतिर चीन र रुस, इरान, उत्तर कोरिया लगायतका देशहरू छन्। आर्थिक क्षेत्रमा एकातिर G7 छ, अर्कोतिर ब्रिक्स छ आदि इत्यादि। यो तस्बिर हेर्दाखेरि पश्चिमी जगत अर्को अर्को ध्रुव त उदाइरहेको छ, तर पश्चिमी जगतमा ठुलो भुइँचालै आइसकेको छैन कि भन्ने देखिन्छ आँखाले हेर्दा, सत्य त्यो होइन। मैले आज यो विश्लेषण युरोपको गर्दैछु, अमेरिकाको पनि यही हालत छ। आज अमेरिका छैन मसँग। मैले के गर्दैछु भन्छ भने त्यो हामीले जो आँखाले हेर्छौँ नि नव-उदारवादको प्रभुत्व, जसलाई उनले नव-उदारवाद, बजार अर्थतन्त्र, प्रजातन्त्र आदि इत्यादि विभिन्न भाषाले सम्बोधन गर्छन् विभिन्न क्षेत्रमा, बाहिर जे देखिन्छ त्यो अवस्था चाहिँ युरोपमा छैन। युरोपको जो वर्तमान सत्ता हो नव-उदारवाद, यो चाहिँ अब चाहिँ गर्ल्यामै ढल्न मात्रै बाँकी छ, यो खोक्रिसक्यो। माने भित्र यसरी जबरजस्त चाहिँ अर्को चिज पसिसक्यो नि, त्यसलाई कुनै पनि हिसाबले अब नियन्त्रण गर्ने र अगाडि बढ्नुबाट रोक्न सक्ने हालतमा यिनीहरू अब चाहिँ छैनन्। यो हुनु नै थियो, किन खराब चिजको एउटा अति उत्कर्षमा गइसकेपछि त्यसको पतन हुनु, त्यो कुहिनु, सड्नु, ढल्नु, जानु स्वाभाविक हुन्छ। त्यो अवस्थामा युरोपियनहरू छन्। युरोपियनको अहिलेको सत्ता वृत्त छ, यो मूल्य मान्यता राख्ने वृत्त छ। मैले त्योसँग सम्बन्धित केही चिजहरू चाहिँ उनले गरेका केही विश्लेषण मेरा होइनन्, तिनी मैले अगाडि सार्न खोज्दैछु ताकि पश्चिमी दुनियाँ कति खोक्रो भइसकेको रहेछ भन्ने कुरा बुझ्न सजिलो होस्। जस्तो बाहिर त्यो रूपमा धेरै देखिन्छ, जस्तो बाहिर सरसर्तीकै देख्छ हुन्छ भने अरू आन्तरिक पाटो यिनको भित्रको उतार चढावमा जानुभन्दा अगाडि यिनी कति कमजोर भइसकेका छन् भन्ने कुरा मैले दुईटा उदाहरणबाट यहाँहरूलाई बुझाउँछु। एउटा चाहिँ फ्रान्समा त्यो म्याक्रोनको जो माफिया कित्ता थियो त्यसले नराम्रोसँग चुनाव हार्यो र यिनको कथित प्रजातन्त्रको सिद्धान्तअनुसार जनमतको कदर नै सबभन्दा ठुलो प्रजातान्त्रिक गुण हो भन्छन्। जनमत जसको बढी छ त्यसले शासन गर्नुपर्छ भन्ने यिनको अरूलाई पाठ पढाउने कुरा थियो। तर जर्मनीमा वामपन्थी र मध्य वामपन्थीहरूको गठबन्धन सबैभन्दा ठुलो शक्ति बन्यो र उसले प्रधानमन्त्रीको एउटा प्रस्ताव पनि अगाडि सार्यो। तर म्याक्रोन भन्ने यो माफिया भरियाले त्यो चाहिँ स्वीकार गरेन। राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्ने, उसले चाहिँ चौथो स्थानमा रहेको एउटा पार्टीको व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्यो। यसले यिनीहरूको सङ्कट देखाउँछ र यिनको पाखण्ड देखाउँछ। पाखण्डीपन, यिनका नक्कली र जाली तपाईँको भाषाहरूभित्रको यथार्थता के हो भन्ने कुरा त्यसले देखाउँछ। एउटा उदाहरण। दोस्रो उदाहरण अमेरिका, जो मैले यहाँहरूलाई भनेको छु पहिले पनि। एउटा सत्तामा रहेको एउटा कित्ताको अस्तित्वमाथि चुनौती आयो र निर्णायक चुनौती आयो। अब सामान्य ढङ्गले प्रचार प्रसार गरेर कुसत्य के अरे कुसमाचारहरू चाहिँ पस्किएर होइन, बनी बनाऊ चाहिँ तपाईँको षड्यन्त्रकारी चाहिँ कुराहरू प्रचार गरेर अब हामी अगाडि बढ्न सक्दैनौँ। अब अगाडि बढ्ने मात्र होइन, अब अस्तित्व राख्ने हो भने एउटा निर्णायक कदम चाल्नुपर्छ। उनले ट्रम्पमाथि दुईपटक हत्या गर्ने प्रयास गराए, डोनाल्ड ट्रम्पमाथि, किन त्यहाँ उनीहरूभित्र ठुलो ठुलो चाहिँ शत्रुता छ, केही मुद्दाहरूमा ठुलो शत्रुता छ। दोस्रो उदाहरण, उनले कस्तो उनको आन्तरिक अवस्था कहाँ गइरहेछ, जस्तो अमेरिकामा एकले अर्कालाई मारिदिने यी समाचार आइरहेछन्। आज पनि मैले 2-3 दिन अगाडि समाचार पढेँ, धेरैको भविष्यवाणी, जस्तो बाइडेनको शङ्का मैले यहाँलाई भिडियोमा भनेको छु, चुनाव अगाडि नै कुनै हिंसा हुन सक्ने खतरा छ, बाइडेनले त्यो बोलेका थिए। जनमतले के देखाउँछ भन्छ भने, जनमत सर्वेक्षणले अहिले अमेरिकामा के देखाइरहेछ भन्छ भने, चुनावको लगत्तै अमेरिकामा चाहिँ तपाईँको द्वन्द्व भड्किन सक्छ, गृहयुद्ध भड्किन सक्ने सम्भावना छ। अमेरिकन समाजको हालत त्यो छ। माने जस्तो स्थापित जो चिज हो अब यो चाहिँ सिद्धिसकेको छ। नवउदारवादको ब्यानरको वरिपरि नवउदारवाद, बजार अर्थतन्त्र, प्रजातन्त्र, यिनी चाहिँ बोक्ने कुराहरूका वरिपरि जुन सत्ता थियो त्यो सत्ता अब लगभग ढलिसकेको अवस्था छ युरोप र अमेरिका सबैतिर। बाँकी दुनियाँ त यिनको पछि खासै छैन। म अलिकति युरोपको कुरा, उनले गरेका सर्वेहरू, उनले गरेका विश्लेषणहरूलाई मात्रै आधार बनाएर युरोप कहाँ छ भन्ने कुरा मात्रै देखाउँछु। कृपया मेरो यो भिडियोलाई जस्तो संसारको विकासको एउटा टेन्डेन्सी के हो भन्ने बुझ्न मद्दत होस् भन्ने हिसाबले हामी सबैले त्यसलाई आत्मसात गर्दै सबभन्दा राम्रो हुन्थ्यो। किन भन्छ भने हामी पनि एउटा गत्यावरोधको पीडाबाट गुज्रिरहेका छौँ, अवरुद्ध छौँ। यो हत्यारा दस्ता, लुटेरा दस्ता, यो माफियाहरूको भरियाले नेपाललाई पुरै अवरुद्ध गरेर राखिएको छ। अब यसबाट बाहिर निस्किने हो भने हामीले पनि युरोप र अमेरिकाबाट धेरै सिक्नुपर्ने अवस्था, किन संसारभरि यही हालत छ। संसार नै यिनको मूल्य मान्यता र यिनको शक्तिको विरुद्धमा जागेको छ अहिले। म अब आएका विभिन्न समाचार र विश्लेषणहरूमा जान्छु। पहिले चाहिँ स्टाटिस्टा भन्ने एउटा अनलाइन पोर्टल मैले हेर्छु सधैँभरि। 23 नोभेम्बर 2023 मा एउटा रिपोर्ट समाचार छापेको छ, where Europe's far right has gained ground. युरोपमा फार राइट अथवा उनको भाषाका दक्षिणपन्थी, मेरो आफ्नो बुझाइ नवउदारवाद विरोधी, यिनको कथित प्रजातन्त्रका विरोधीहरू होइन, जसका आफ्ना विशेषता छन्, केहीका कमन विशेषता छन्, जसलाई फार राइट भन्छन् उनीहरू उग्र दक्षिणपन्थी, तिनी EU बनाउने कुराका विरोधी छन्, तिनी नेटोमा बस्ने कुराका विरोधी छन्। अब तिनीमध्ये कोही चाहिँ मुस्लिम विरोधी छन्, आप्रवासी विरोधी छन् होइन, कुनै चाहिँ तपाईँको, तर सबैले प्रबल साझा रूपमा उठाएको मुद्दा आफ्नोपन, आफ्नो देशको सार्वभौमिकता, जस्तो कसैको बन्धक होइन, जस्तो युको विरोध त्यही कारणबाट भइरहेछ। युको सदस्य बन्दा युरोपियन युनियनले कुनै पनि देशको सार्वभौमिकता आफ्नो अन्डरमा लग्यो, मातहतमा लग्यो र युभित्र बसेको देश स्वाधीन बन्न सकेन, सार्वभौमिकता गुमायो है। तर यिनी सबैले आफ्ना परम्परा, आफ्ना मूल्य र आफ्नो राष्ट्रिय चिन्तन, स्वदेशी चिन्तन, स्वदेशी हितकै कुरा गरेका छन् होला। त्यो कतिपय आँखाबाट हेर्दाखेरि त्यो गलत लाग्ला, जस्तो आप्रवासीको विरोध गलत लाग्ला र केही हदसम्म त त्यो सत्य पनि हो, राम्रो पनि हो। त्यो आप्रवासी भनेर सबै सधैँ बाहिरबाटका मान्छेले अर्को अस्तित्व, देशको अस्तित्व खतम भयो भने त केही मतलब, त्यसो त पीडा हुन्छ त्यहाँ बस्ने मान्छेहरूलाई होइन। जस्तो इस्लाम विरोध हामीलाई अति लाग्छ होइन, तर उनले जे चिजलाई राष्ट्रवाद भन्छन्, उनले एउटा जातिलाई राष्ट्र भन्छन्, एउटा जातिको प्रभुत्व हुनुपर्छ देशमा भन्ने उनी छ, त्यो कोणबाट उनको निम्ति ठिकै हो होइन। यसका अर्थ फरक छन्, सन्दर्भ फरक छन्, अर्थ फरक छन्। म त्यहाँ अहिले जान चाहेन। मैले स्टाटिस्टिकाको मैले त्यो समाचारको मैले कुरा गर्छु। नोभेम्बरको उपचुनाव, नोभेम्बरको डच चुनाव, नेदरल्यान्डको चुनाव जो गएको साल 23 नोभेम्बरमा भयो, त्यो चुनावमा इस्लामको उग्र विरोध गरियो होइन। एउटा इस्लामको उग्र विरोध, मुस्लिमहरूको उग्र विरोध र केही राष्ट्रवादीहरू मुद्दाको आधारमा PBB भन्ने एउटा पार्टी शीर्ष स्थानमा आएको छ। नामो निशान नभएको एउटा शक्ति जब्बर शक्तिको रूपमा उठायो। मुद्दा हेर्दै जानुहोस् है। अब यसले मजबुत राष्ट्रवाद र सामाजिक रूढिवादको ओकालत गर्यो। सामाजिक रूढिवाद भनेको परम्परावाद, त्यसको ओकातको आधारमा यो ठुलो शक्तिको रूपमा स्थापित भयो। युरोपका कैयौँ देशहरू दक्षिणपन्थी उग्रवादका प्रजनन स्थल बनिसकेका छन्। माने जसलाई उनीहरूले दक्षिणपन्थी भनिरहेका छन् त्यसलाई जन्माउने गर्भाशय बनिसकेका छन्। स्टाटिस्टिकाको भनाइ हो यो। हङ्गेरीमा ओर्बानको दलले एक दशकदेखि शानदार जित हासिल गर्दै आएको छ। जो ओर्बान अहिले चाहिँ प्रधानमन्त्री छन्।
लगातार 10 वर्षदेखि चुनाव अत्यन्तै लोकप्रिय भएर गएको छ उनको मत। उनी अत्यन्तै कट्टरपन्थी र परम्परावादी छन्। अहिले युक्रेन द्वन्द्वमा उनीहरू खुलेरै नेटो र युको नीतिको विरुद्धमा उभिएका छन् रुसको पक्षमा। त्यसपछि अर्को चाहिँ इन्टरनेसनल बार एसोसिएसनको 30 सेप्टेम्बर 2024। अब युरोपियन युनियनको बार एसोसिएसनले एउटा बृहत सबै देशहरूको चाहिँ एउटा सर्भे नक्सा जस्तो एउटा चाहिँ चित्र प्रस्तुत गरेको, धेरै लामो छ, त्यो एकदमै लामो छ। अब त्यो सबैमा जान सकिन्न, यहाँहरूले पढ्न सक्नुहुन्छ। त्यसले के भन्छ, the year of elections, चुनावका वर्षहरू, किन युका धेरै देशमा चुनाव भयो अहिले। The year of election शीर्षक छ, the rise of Europe's far right, युरोपमा चाहिँ दक्षिणपन्थको उदय भन्ने शीर्षकमा एउटा रिपोर्ट छ, ठुलो अनुसन्धान हो यो। 7 युरोपियन देशहरूमा दक्षिणपन्थी सरकार बने भन्छ यसले, हैन। 7वटा कुन कुन देश? Croatia, check, Finland, Hungary, Italy, Netherland र स्लोभाकिया सहित। र अहिले पछिल्लो चुनाव या त राष्ट्रवादीहरूको सरकार, दक्षिणपन्थीहरूको, यिनको भाषाका दक्षिणपन्थी, या चाहिँ हिजो हुँदै नभएका दक्षिणहरूको अपरिहार्य चाहिँ तपाईँको गठबन्धनमा सरकार, उनको प्रभाव र दबावमा काम गर्ने गरी सरकार, वा तेस्रो अवस्था जहाँ सरकारमा सामेल छैनन् त्यहाँ जबरजस्त चाहिँ प्रतिपक्षी। जस्तो अहिले अस्ट्रिया त्यही ठाउँमा गयो, जर्मनी त्यही ठाउँमा गयो, सरकार नवोदारवादीकोहरू छ तर विपक्षी काहीँ तपाईँको उनले भनेका दक्षिणपन्थीहरू आए, हैन। र त्यसपछि बल्गारियामा पनि त्यही हालत छ। 7वटा देशमा उनले सरकारको कुरा गरे, जस्तो अस्ट्रिया, हङ्गेरी, के अरे अस्ट्रिया, जर्मनी र बुल्गारिया जस्ता देशहरूको कुरा गर्ने, अरू केही देश पनि छन्। यो हेर्ने हो भने युरोपमा दक्षिणपन्थीहरूको अभूतपूर्व उभार छ यति बेला, फार राइटहरूको अभूतपूर्व उभार छ। र फ्रान्सको कुरा पनि त्यसले गर्छ, फ्रान्स पनि त्यही बाटोमा गयो, हैन। जस्तो शीर्ष स्थानमा चाहिँ वाम र मध्यवाम गठबन्धन छ, दोस्रोमा म्याक्रोनको गठबन्धन, त्यो पनि वामपन्थीहरूसँग चाहिँ चुनावमा तालमेल गरेर मात्रै ऊ सबभन्दा पुछारमा जाँदै थियो। र जसलाई पुछारमा राखे लिपेन सबभन्दा सशक्त त्यही छ। उनीहरू लामो समयदेखि एउटा मूल्य मान्यता र भिजनमा काम गर्दै आएका छन्। उनीहरू वामपन्थी र मध्य वामपन्थी जस्तो एजेन्डामा बहकिएका छैनन्। उनको समग्र सिद्धान्त छ, एउटा आइडियोलोजी छ र जबरजस्त शक्ति भएर आयो। मैले भने अनि फ्रान्स कुन हालतमा पुग्यो त भन्छ भने अब त्यहाँ लामो समयसम्म चाहिँ संसदमा बहुत कसैको नआउने भयो, हैन। अनि चाहिँ झगडाको बिउ रोप्यो, धेरै जनमत पाउने शक्ति एकातिर छ, म्याक्रोनले प्रधानमन्त्री अर्को मान्छे चौथो स्थानमा रहेको पार्टीको मान्छे नियुक्त गरिरहेको छ। यो विरोधाभासमा उनीहरू फस्दै गएका छन् फ्रान्समा। त्यो चाहिँ कथित दक्षिणपन्थीहरूको जितकै कारणले यस्तो भइरहेछ भन्छ यसले। त्यसपछि अब यसको कारण के भन्छ स्ट्याटिस्टिकाले भन्छ भने त्यो युरोपियन बार काउन्सिलले स्थितिकाले निकालेको त्यो काउन्सिलको कुरो के छ भन्छ भने यसको कारणमा प्रजातन्त्रमा नागरिकको भूमिका कमजोर बन्दै जानु एकदम सत्य कुरा हो। किन यो सबै माफिया तन्त्र हो। यो नेपालमा हाम्रो मात्र बहस होइन, यो युरोपियनले भनिरहेछ कि प्रजातन्त्रमा नागरिकहरूको भूमिका कमजोर बन्दै जानुको कारण दक्षिणपन्थीको उदयको एउटा आधार हो। किन प्रजातन्त्र भनेको बोक्रो हो भने महसुस गर्दै मान्छेले। यहाँ त भन्नलाई एउटा कुरा भन्ने, भित्र गर्ने अर्कै कुरा छ। यहाँ जनता निम्ति कसैले पनि गर्दैन। यो नवउदारवाद भने जनता निम्ति काम गर्ने विचारै होइन। प्रजातन्त्रमा नागरिकको सहभागिता कमजोर बन्दै जानु र न्यायिक विश्वसनीयता खतम हुँदै जानु। जस्तो न्याय प्रणाली पनि ध्वस्त छ यो रिपोर्ट हेर्ने हो भने। युरोपमा चाहिँ मान्छेले न्याय पाउनु पनि गाह्रो भइरहेछ। जस्तो हामीले कहाँ कथा सुनाउँछन् नि, सब झुट हुन्, सब झुट होइन। मान्छेको जीवनको ग्यारेन्टी छ, न्यायको ग्यारेन्टी छ, अन्याय हुँदैन, सब झुट। उनको बार एसोसिएसनको रिपोर्टले भनिरहेको छ न्याय प्रणालीमा विश्वास टुट्यो, किन मान्छेले न्याय पाइरहेको छ। यहाँ जस्तै छ हालत। जो एलिट छ, जो सत्तामा पकड छ, न्याय त्यसले पाउँछ, जसले पैसा दिन्छ न्याय त्यसले पाउँछ, होइन। अथवा चाहिँ त्यो राज्य प्रणाली वा समाज व्यवस्थाभित्र जसको पकड छ न्याय त्यसले पाउँछ। न्यायबाट वञ्चित हुँदै गयो मान्छे, होइन। बारको भनाइ हो यो, मेरो होइन। जस्तो फ्रान्समा नेसनल एलायन्स, जस्तो लिपेनको मोर्चा भने मैले, र जर्मनीको एएफडी भन्ने पार्टी हुँदाहुँदा त यिनले रुसकै समर्थन गर्न थाले खुलेर। अब त युरोप रुसको समर्थन गर्ने एउटा मैदान बन्दैछ। उसले फ्रान्स र जर्मनीको मात्रै कुरा गर्यो, त्यति मात्रै होइन, जस्तो हङ्गेरी मैले भने सरकारै छ, स्लोभाकिया सरकारै छ, दुवै नेटोका सदस्य हुन्, खुलेरै रुसको पक्षमा बोलिरहेछन्। र अहिले युरोपमा चाहिँ तपाईँको जुन लहर आएको छ नि, जसलाई उनले फार राइट भनिरहेका छन्, यिनीहरू सबैको राम्रो विशेषता के छ, सबै युक्रेन द्वन्द्वमा युरोपियन युनियन र अमेरिकाको नेटोको नीतिको विरुद्धमा छन्। युक्रेन द्वन्द्वमा रुससँग मुछिनु हुँदैन भन्ने पक्षमा छन्। किन युक्रेन द्वन्द्वमा फसेर हामी केही पनि पाउँदैनौँ, रुससँग दुश्मनी गरेर हामीले केही पनि पाउने होइन, हाम्रो बर्बाद हुने मात्रै हो, आर्थिक सङ्कट बढ्ने हो, बेरोजगारी बढ्ने हो, होइन, त्योभन्दा अगाडि बढ्ने हो, युद्धको खतरा बेहोर्ने हो, मर्ने खतरा बेहोर्ने हो। सबै नेटो र युको नीतिको विरुद्धमा छन्। बार एसोसिएसनको, युको बार एसोसिएसनको रिपोर्ट भयो। एनबिसी भन्ने एउटा पत्रिकाको 13 अक्टोबरको रिपोर्ट समाचार, a surging far right cements its place in Europe. युरोपमा दक्षिणपन्थीहरूको होइन जो खुट्टा हुन्छ नि त्यो सिमेन्ट जस्तो बलियो हुँदैछ, जम्दैछ। उसले भन्छ ट्रम्पले चुनाव जिते ट्रान्स एटलान्टिक क्षेत्रमा दक्षिणपन्थी केन्द्र मजबुत हुने, माने पश्चिमी युरोप र अमेरिकाभित्र भन्छ। ट्रम्पले जित्ने बित्तिकै दक्षिणपन्थी केन्द्र चाहिँ एकदमै मजबुत भएर जान्छ। दक्षिणपन्थी शक्तिले आफ्नो स्थान बनाइसकेको छ, बनाइ नै सकेको छ। अब निर्णायक ढुङ्गमा चाहिँ तपाईँको बलियो बन्न मात्रै देखिन मात्रै बाँकी हो। आर्थिक रूपमा पीडित हुँदै गएकाहरूले दक्षिणपन्थीहरूलाई सघाइरहेका छन्, यथार्थ कुरा बोलिरहेका छन्। जस्तो दक्षिणपन्थमा झुकाव कसको आइरहेको छ, जो आर्थिक रूपमा चौपट बनाइए, बर्बाद बनाइए, गरिब बनाइए, जसलाई घाँस बाँस कपासको चाहिँ चिन्ता छ 24 घन्टा, त्यस्तो तब्का अब यो उदारवादी फासिस्टहरूबाट हाम्रो जीवनको समाधान छैन भनी जसले बुझ्यो त्यो दक्षिणपन्थीतिर गइरहेको छ। त्यसपछि उसले के भन्छ, जर्मनीमा लेबरको विजय पनि के अरे बेलायतमा लेबरको विजय पनि रुझान यही हो, रुझान सत्य त्यही हो। यद्यपि लेबर कन्जर्भेटिभभन्दा छुट्टै भिन्न होइन, यो बाहिर स्थापनाकालमा उसको स्वरूपलाई हेरेर धेरै मान्छेले लेबर चाहिँ तपाईँको कन्जर्भेटिभभन्दा फरक हो, धेरै वामपन्थी क्रान्तिकारी परिवर्तनशील भन्छन्, त्यो होइन। अब लेबर कन्जर्भेटिभ एउटै भइसकेको छ, मुखौटा मात्रै हो। तर चाहिँ यहाँ हामी देख्छौँ नि, एमाले माओवादी यिनी अरू कोही कम्युनिस्ट होइनन् भन्दा भन्दै पनि त्यो वामपन्थी छाप धङ्धङ्गिरहेको मान्छेले भोट त त्यहीँ हाल्छ। यी सडकमा यस्तो बेइज्जती छ, गाली गलोच छ, यिनको नामै सुन्न कोही चाहन्न, न प्रचण्ड न बाबुराम न केपी ओली न माधव नेपाल, नाम सुन्न कोही चाहन्न, भोट हाल्ने बेला त्यही हाल्छ। किन भन्छ भने त्यो प्रभावको धङ्धङ्गी हो, विचारको धङ्धङ्गी हो, होइन, यिनलाई समर्थन होइन। अब त्यो चुनाव आयो भने एउटा चाहिँ जस्तो हिजोको एउटा न्यारेटिभको छाप परेको छ नि, काङ्ग्रेस भनेको निजी सम्पत्तिको सुरक्षा गर्ने, प्रशस्त कमाउने बाटो खोलिदिने, कम्युनिस्ट भनेको सबै निमुखा गरिब गुरुवाहरूको हेरविचार गर्ने, होइन, उनको जीवनको ग्यारेन्टी गर्ने, घाँसपास कपासको ग्यारेन्टी गर्ने, त्यो छाप त छ नि त, नभए पनि त्यो छाप त छ यहाँ। त्यस्तै लेबर पार्टी पनि यहाँका कम्युनिस्टहरूप्रतिको धङ्धङ्गी जस्तै भए पनि एउटा टेन्डेन्सी त हो नि त, रुझान। रुझान के हो भन्छ भने दक्षिण अब अथवा चाहिँ त्यो स्थापित सत्ता छ नि त्यसको विरुद्धको रुझान हो। अभूतपूर्व चुन ल्याएर लेबरले जित्यो, 412 मत ल्याएको छ, एकल विजय, होइन, त्यो पनि एउटा रुझान हो। युरोपमा बढ्दै गएको जो मान्छेको चाहिँ प्रवृत्ति हो त्यसको रुझान हो यो। अब अनि चाहिँ यसले के भन्छ भने एनबिसीले अब दक्षिणपन्थीहरूले पनि उदारवादीहरूसँग प्रतिस्पर्धा गर्ने नयाँ शैली विकास गरेका छन्, हिजो जस्तो सजिलो छैन। यो खास गरी मिडियालाई भनेको हो। मिडियामा हिजो चाहिँ सत्ता पक्षको स्थापित पक्षको चाहिँ मोनोपोली थियो, अब सूचनाका स्रोत उसको कन्ट्रोलमा थिए र त्यो अरूलाई चाहिँ दक्षिणपन्थी यहाँ वहाँ दुनियाँभरि भन्न सजिलो थियो। तर सूचनाको पहुँच उनको हातबाट गइसकेपछि लड्ने शैली पनि बदलिएको छ र उनीहरू धेरै अगाडि बढिसकेका छन्। पोलिटिकोको 6 फरवरी 2024, अलि पुरानो 10 महिना अगाडिको समाचार। This time the far right threat is real. Far राइटको खतरा एकदमै वास्तविकता बनिसकेको छ, हैन। अथवा जो दक्षिणपन्थीहरू प्रजातन्त्र विरोधी भन्छन् उनीहरू, यिनको खतरा वास्तविक बनिसकेको छ। मुख्यधाराका नेताहरूमा कट्टरपन्थी र लोकप्रियवादी शक्तिहरूको कदमलाई लिएर ठूलो चिन्ता बढेको छ। युरोपियन संसदमा दक्षिणपन्थी शक्तिहरूको जबरजस्त उपस्थिति भएको छ। आप्रवासन, ऊर्जा सङ्कट, मन्दी, बेरोजगारी, जीवनयापनको लागतमा वृद्धि जस्ता कारणहरू यसका पछाडि छन्। अहिले युभित्र, युरोपियन पार्लियामेन्टभित्र यो उनले भन्ने गरेका दक्षिणपन्थीहरूको एउटा मोर्चा बनेको छ, जबरजस्त शक्ति छ त्यहाँ, होइन? झन्डै 250को सङ्ख्यामा चाहिँ उनले आफ्नो उपस्थिति जनाइसकेका छन्, जबकि युभित्र उनको अस्तित्व थिएन। दुई चारजना फाटफुट व्यक्तिहरू जस्तो हङ्गेरी सङ्गेरीबाट आउने 8-10 जना 10-12 जना व्यक्ति बाहेकको अस्तित्व थिएन। जबरजस्त अस्तित्व युरोपियन संसदभित्रै बनाइसकेको अवस्था छ। त्यसपछि गार्जियनको एउटा समाचार 30 जुलाई 2023 को, यो अलिकति अगाडि 1-1.5 वर्ष अगाडि, how Europe's far right is marching steadily into the mainstream, कसरी युरोपको दक्षिणपन्थ लगातार मुख्य धारामा विकसित हुँदैछ। जस्तो यिनले आफूलाई मुख्य धारा भन्छन्, सबैतिर यिनको सत्ता छ। अब कसरी दक्षिणपन्थी शक्ति मुख्य धारा बन्दैछ भनेर लामो विश्लेषण उसले युरोपका प्रत्येक देशहरूको विश्लेषण गरेको छ। जस्तो Italy, Spain, Germany, France, Belgium, Netherland लगायत जति पनि देश छन् सबैको अलग अलग शीर्षकमा यसले विश्लेषण गरेको छ। त्यसको सार के छ भन्दाखेरि 25 वर्ष अघि अस्ट्रियामा एउटा कथाबाट सुरु गरेको छ। 25 वर्ष अगाडि युरोपको हालत के थियो? 25 वर्ष अगाडि अस्ट्रियामा जोर्ग हैदर भन्ने व्यक्तिले नेतृत्व गरेको एफपिओ पार्टीले अस्ट्रियामा 27% मत ल्यायो। 25 वर्ष अगाडि है, सन् 1979 होला, मत ल्यायो। अनि त्यो अनौठो विषय भयो। युरोपमा चाहिँ तपाईँको दक्षिणपन्थीको जित अनौठो घटना भयो। त्यसपछि त्यसलाई पचाउन नसकेर, सुन्नुहोस् 25 वर्षमा दुनियाँ कहाँ पुग्यो, त्यसलाई पचाउन नसकेर किन 27% मत ल्यायो, मत ल्याइसकेपछि ऊ सरकारमा पनि सामेल भयो, मतको आधारमा भयो। उसलाई सामेल नगरिकन सरकार बन्न सक्ने स्थिति रहेन अथवा भोलि आउने चुनौती चाहिँ सामना गर्न गाह्रो हुने भयो। र अहिले पनि जित्या छ होइन दक्षिणपन्थी भन्नेले। अनि 25 वर्षअघि त्यसले 27% मत ल्याएपछि र सरकारमा सामेल भएपछि युरोपियन साम्राज्यवादीहरू जसले आफूलाई मुख्य धाराका भन्छन्, जस्तो बेलायत, फ्रान्स, जर्मनी, इटाली, अब स्पेन, अब को को थिए, बेल्जियम, नेदरल्यान्ड कति थिए, अनि उनीहरूले अस्ट्रियाको राजनीतिक भ्रमण सबै रद्द गरे र उसलाई अछुत बनाइदियो अस्ट्रियालाई। ए यो त दक्षिणपन्थी सत्तामा गयो, यो त अनौठो घटना भयो, यस्तो देशमा भ्रमण गर्नुहुन्न भनेर युरोपियनहरूले धमाधम सबै राजनीतिक भ्रमणहरू रद्द गरे र युरोपभरि एउटा आतङ्कको वातावरण सिर्जना भयो। अब परिस्थिति उल्टो भइसकेको छ भन्छ गार्जियनले। 25 वर्षमा यस्तो भयो। 25 वर्ष अगाडि जुन शक्तिलाई यिनले अछुत, तिनीसँग हात मिलाउनै हुन्न, त्यहाँ जानै हुन्न भनेर निर्णय गरेका थिए, त्यो सबै क्षेत्रभित्र यिनले अछुत बनाएका मान्छेहरू मुख्य धारामा आउँदैछन्। दुनियाँ बिल्कुल उल्टिसकेको छ। यो गार्जियनको यस्तो प्रक्रिया नवउदारवादको विकाससँगै 1980को दशकबाटै देखिन सुरु गरेको लक्षण हो। हामीले कुनै पनि परिघटनालाई एउटा लामो कोर्समा हेर्नुपर्छ, त्यो रातारात कुनै घटना घट्दैन। यसले के भन्छ भने जुन बेलादेखि नवउदारवाद भन्ने यो सिद्धान्त विकसित गरियो र यसको आधारमा राज्य प्रणालीलाई ढाल्न सुरु गरियो, अब यो दक्षिणपन्थको बीजारोपण पनि त्यहीबाट सुरु भयो। किन एउटा चिजमाथि त्यसलाई निषेध गर्ने अर्को चिज त सँगै जोड्ने। जस्तो मैले बारम्बार भन्छु नि, कुनै पनि चिजलाई दोहोरो पाटोमा हेर्नुपर्छ। जस्तो रात भनेपछि त्यहाँ दिन हुन्छ र रात भनिन्छ होइन, अथवा दिनै नहुँदो हो त रात कसरी हुन्थ्यो, रातै नहुँदो हुन्थ्यो त दिन कसरी हुन्थ्यो, उकालो नहुँदो हो त ओह्रालो भन्ने शब्द कहाँबाट आउँथ्यो होइन। अब जीवन अथवा मान्छे नजन्मे त कुनै जीव नजन्म्यो त मृत्यु भन्ने कहाँबाट हुन्थ्यो, आदि इत्यादि। त्यस कारणले नवउदारवादको विकास भनेकै त्यसका विरुद्ध अर्को विचार पनि त्यहीँबाट सुरु भएको भन्छ गार्जियनले। त्यो एकदमै सत्य हो। तर यो प्रश्न चाहिँ टक्राउनु सुरु गरेको समय जस्तो 25 वर्ष भन्यो नि, पहिलोपटक युरोपमा अस्ट्रियाको चुनावमा यो त जन्मेको भयो, यो त बच्चा जन्म्यो। गर्भाधान त नवउदारवादको चाहिँ विकाससँगै सुरु भयो, गर्भाधान सँगसँगै, तर यो जन्म्यो अस्ट्रियाको चुनावमा र अहिले यो हुर्कियो तन्नेरी भयो। अब त्यो बुढो मर्न लागेको उमेर गइसकेको नवउदारवादलाई विस्थापित गर्ने सक्ने एउटा शक्तिका रूपमा यो उदायो। आप्रवासन, इस्लाम विरोध र युको विरोधले दक्षिणपन्थीलाई बलियो बनाउँदै लगेको छ। मुख्य मुद्दा बाहिरबाट मान्छे त्यहाँ जाने प्रक्रियाको विरोध, मुस्लिमहरूको विरोध र युरोपियन युनियनमा बस्ने कुराको विरोध, यो सबै दक्षिणपन्थीहरूको विशेषता यो छ। युमा किन नबस्ने, त मैले अघि नै भने नि, उनले के भन्छ भने युमा बस्ने बित्तिकै त्यो त साझा हो, उनले त एउटा देश बनाउनु खोजिरहेछन्, त्यसले गर्दाखेरि हाम्रो देशको सार्वभौमिकता त खुम्चियो, युमा गयो। अब उसको नीति र उसको निर्णयको अधीनमा चाहिँ देश बस्नुपर्ने भयो। यो कुनै पनि हातमा स्वीकार्य छैन। त्यस कारणले युबाट निस्कनुपर्छ, नेटोबाट निस्कनुपर्छ, उनको कुरो त्यही। र यो चिजले जनमतमा चाहिँ प्रभाव पार्दै गएको छ अहिले। यो ठिक रहेछ, किनभने आजसम्म त यिनको त अभ्यास देखि नि परिणाम त मान्छे त बर्बाद हुँदै गयो, देश पनि त उँभो लागेन, मान्छे मात्रै होइन देशै पनि उँभो लागेन। अनि विकल्प खोज्न थाले। अब यसलाई रोक्न सक्ने सम्भावना एकदमै मुस्किल छ। स्पेनमा समेत राष्ट्रवादी क्याथोलिक बक्सले तेस्रो शक्तिका रूपमा आफूलाई स्थापित गराइसकेको छ। आदि इत्यादि विश्लेषणहरू अहिले चाहिँ युरोपमा भइरहेका छन्। समग्र यो के हो, मैले यहाँहरूलाई यति कुरा ध्यानाकर्षण गर्न कहाँ खोजेको हुन्छ भने हामी निराशावादी हुनु हुँदैन। संसार अर्कै गइसक्यो होइन, होला यसका आफ्ना अभिव्यक्ति फरक छन्। कोही चाहिँ उपनिवेशवादको विरुद्धमा चाहिँ आफ्नो आवाज आफ्नो ढङ्गले बोलिरहेको छ, कोही चाहिँ साम्राज्यवादी देशभित्र यिनी अरू शक्ति पनि साम्राज्यवादी होलान्, तर त्यहाँभित्र उनको आफ्नोपन, आफ्नो पहिचान र त्यसको निषेध, त्यसको पतनको कुरा मुद्दासँग जोडेको छ होइन। जस्तो युरोपियनको अमेरिकन जस्तो डोनाल्ड ट्रम्पै आए पनि उनी त साम्राज्यवादी हुन् होइन, तर साम्राज्यवादी भए पनि उनका बिचमा लडाइँ छैन त भन्ने होइन नि त। जस्तो हाम्रा मूल्य मान्यका मेक अमेरिका ग्रेट अगेन भन्छन्, उनीहरू अमेरिका फर्स्ट भन्छन् होइन। अब डेमोक्रेसीसँग लडाइँ त्यहाँ छ। युरोपका कथित दक्षिणपन्थीहरू आफ्नो मूल्य मान्यता होइन, आफ्नो देश, आफ्नो स्वाभिमान, आफ्नो पहिचान भनेका छन्, अभिव्यक्ति फरक छ। जस्तो हामी यहाँ त्यही भनिरहेका छौँ, पुनर्जागरण, युगान्तकारी पुनर्जागरण। हामीले सब गुमायौँ, हाम्रो सब गयो, जो थियो सबै मर्यो, त्यस कारणले हाम्रो पहिचान मर्यो। पहिलो कुरो त हाम्रो सो मर्यो, आफ्नोपन मर्यो। त्यो भएपछि के भन्छ भने हाम्रो पहिचान मर्यो। पहिचान परेपछि अस्तित्व सिद्धियो, अस्तित्व नदेखिने भयो। यसको नतिजा हामी अरूका लेबर बन्धक भयौँ। देशभित्र पनि कसैका कमारा छन्, जो देशबाट निकाले बस्न दिएन उनीहरू पनि कसैको चाहिँ जागिर भएर, जागिरदार भएर काम गरिरहेका छन्। यो समस्यासँग लड्नको निम्ति हामीले मत होइन, तर जो प्रवृत्ति यथास्थिति नवोदारवाद अथवा स्थापित कथित यो पाखण्डी प्रजातन्त्रका विरुद्धमा जुन लडाइँ छ नि, त्यो सारलाई पक्रेर हामी जान जरुरी छ। यो विश्वको टेन्डेन्सी हो, मैले गरेको तर्क मात्रै होइन। हामी अमेरिकामा त्यही देख्छौँ, हामी युरोपमा त्यही देखिरहेछौँ, अफ्रिका, ल्याटिन अमेरिका, एसियाको कुरै छोड्दौँ, यिनकै देशमा त्यही भइरहेछ। यिनकै देशमा पुनर्जागरणको लडाइँ छ, युगान्तकारी लडाइँ छ। भनेपछि बाँकी दुनियाँ यसबाट अछुतो रहन सक्छ। हामी यही सिक्न सकिरहेका छैनौँ होइन। टेन्डेन्सी, विकासको प्रोसेस, एउटा वे अफ चाहिँ डेभलपमेन्ट प्रोसेस, विकासको प्रक्रिया कस्तो छ, कतातिर गइरहेछ र त्यसपछि रुझान कतातिर छ, मान्छेको रुझान कतातिर बढिरहेछ, यति चिज हेरिदिन सक्यौँ, यिनबाट पाठ सिक्नु भने हामी धेरै माथि जान्छौँ।